के गर्ने गर्ने तनाव भइरहेछ। यस्तो मोबाइलको हालत यस्तो भएको छ साथीहरू है। अब के गर्ने अब
यो मोबाइलको लत र यो केटीको लत कहिल्यै पनि बसाल्नुहुन्न, बाँच्न धेरै गाह्रो हुन्छ भन्दै, तर आज मलाई त्यस्तै भएको छ साथीहरू है।
फेसबुक त फेरि खोलौँला होइन, खोल्न सकिन्छ, तर पनि युट्युब चाहिँ गयो भने समस्या हुन्छ, धेरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ जसरी पनि बनाउनु पर्ने हुन्छ। फ्लाइट मोडमा राखिदिएको क्या, किनकि फोन आयो भने चाहिँ अब उठ्दैन, उठ्यो भनेपछि उठेन भने चाहिँ फोन उठाएन, ठुलो मान्छे भयो भन्ने होला नि होइन। अब यो उठाउन मिल्दैन, यताबाट टच पनि हुँदैन, कसको फोन आयो देखिँदा पनि देखिँदैन होइन। त्यही भएर गाह्रो छ साथीहरू।
बुढी नभए गर्लफ्रेन्ड नभए त सकिन्थ्यो होला, तर मोबाइल बिना चाहिँ बाँच्न नसकिने रहेछ साथीहरू है। कन्ट्याक्ट विहीन भएर बस्नु परेको छ साथीहरू होइन। मैले चाहेर पनि कन्ट्याक्ट विहीन भएको होइन, तर नचाहँदा नचाहँदै पनि कन्ट्याक्ट विहीन हुनु पर्यो साथीहरू।
यतापट्टिको केही देखिन्थेन, कालो देखिन्थ्यो, यतापट्टिको सबै देखिन्थ्यो है, सबै देखिन्थ्यो। यो पुरा फोटो पनि देखिन्थ्यो, टाइम पनि देखिन्थ्यो होइन। यो यताको टचले काम गर्दैन अहिले, हिजो अस्तिसम्म काम गरिरहेको थियो होइन, अहिले काम गरिरहेको छैन।
कुन बेला के हुन्छ कसलाई पनि थाहा हुँदैन, मान्छेको जिन्दगीको भर त हुँदैन। यो त इलेक्ट्रिक सामान हो, इलेक्ट्रिक सामानको पनि के भर हुन्छ र, जति बेला पनि बिग्रिन सक्छ। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट र आज चाहिँ म धेरै नै दुखी छु साथीहरू। किन भन्नुहुन्छ भने अब मोबाइल यस्तो भएको छ है, यो कसरी भयो के भयो भन्दाखेरि अस्ति फिल्म हेरिरहेको थिएँ होइन, अनि त्यसपछि फिल्म हेरिरहेको बेलामा चाहिँ हातबाट खसेर चाहिँ मोबाइल फुट्यो साथीहरू है। त्यही भएर चाहिँ कसैसँग बोल्न पनि पाइएको छैन, कसैसँग कन्ट्याक्ट पनि भइरहेको छैन, कन्ट्याक्ट विहीन भएर बसिरहेको छ। हुन त पहिलाका बुढापाकाले भन्ने गर्थे होइन, यो मोबाइलको लत र यो केटीको लत कहिल्यै पनि बसाल्नुहुन्न, बाँच्न धेरै गाह्रो हुन्छ भन्थे, तर आज मलाई त्यस्तै भएको छ साथीहरू है। किनकि 2-4 दिन भयो मोबाइल बिग्रेको, छटपटी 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 भइरहेछ है। राति निन्द्रा पनि लाग्दैन, यता फर्क्यो रित्तो उता फर्क्यो भित्तो होइन, त्यही भएर अलि धेरै गाह्रो भइरहेछ। अनि र अर्को पनि भन्ने गर्थे, के भन्छ, मोबाइलको पछि र केटीको पछि कहिले पनि दौडिनुहुन्न, जिन्दगी डामाडोल हुन्छ भन्थे। हो रहेछ साथीहरू। अब बाँच्न धेरै गाह्रो भइरहेछ मलाई, यो 2-4 दिन धेरै गाह्रो भइरहेछ। अब यो कहिले बन्ने हो कि कति लाग्ने हो टाइम र पैसा कति लाग्ने हो यसमा भन्ने कुरो हुन्छ। र अब कति लाग्छ के हुन्छ त्यो पसल गएपछि थाहा हुन्छ है। पसल गएको छैन, अब पसल गयो भनेपछि त्यो पनि देखाउने छु होइन। अब भिडियो यस्तै हो साथीहरू। अब के गर्ने त, अब मोबाइल भएपछि चलाउन मन लाग्छ होइन, चलाएपछि बिग्रिन्छ, के भन्छ इलेक्ट्रिक सामान हो होइन, मान्छे त बिग्रिन्छ होइन, जिन्दगी बिग्रिन्छ। अनि अब यो त इलेक्ट्रिक सामान हो, इलेक्ट्रिक सामान भएपछि बिग्रिहाल्छ होइन, केही फरक पर्दैन। तर मोबाइल नभएपछि के के नपुगे जस्तो हुँदो रहेछ। खाना खाए पनि, निन्द्रा पुगे पनि, निदाए पनि, तर मोबाइल नभएपछि के के नपुगे जस्तो हुने रहेछ साथीहरू। अब यस्तै हो, बानी त हो नि एउटा होइन। पहिला मोबाइल हुन्थेन, पहिला हामी पढ्थ्यौँ होइन, पढ्ने बेलामा चाहिँ अब मोबाइल हुन्थेन, तर पनि अब बाँचिन्थ्यो। तर अहिले मोबाइल छ, मोबाइल भएर पनि बिग्रिएपछि बाँच्न सकिँदैन, यस्तो छ अवस्था मोबाइलको होइन। धेरै साथीहरूले फोन गर्नुभयो होला, म्यासेज गर्नुभयो होला, तर अनलाइन पनि भइन, म्यासेज पनि रिप्लाई आएन र फोन पनि लाग्दैन, स्विच अफ भएको होला होइन। धेरै साथीहरू रिसाउनु भएको होला है, त्यसको लागि सरी भन्न चाहन्छु। कारण भन्न चाहन्छु कि अब मोबाइल बिग्रिएको छ होइन, अब मैले जानी जानी यो फुटाएको पनि होइन, बिगारेको पनि होइन। अब कुन बेला के हुन्छ कसलाई पनि थाहा हुँदैन, मान्छेको जिन्दगीको भर त हुँदैन। यो त इलेक्ट्रिक सामान हो, इलेक्ट्रिक सामानको पनि के भर हुन्छ र, जति बेला पनि बिग्रिन सक्छ होइन। अब मोबाइल फिल्म हेरिरहेको थिएँ, अब फिल्म हेर्दा हेर्दै हातबाट झऱ्यो, झरेपछि अब फुट्यो, फुटेपछि आधा टच डिस्प्ले टच सबै गयो साथीहरू। यता देखिराख्नु भयो होला तपाईँहरूले, ए यहाँ आधा साइडमा ए कता थिचिन्छ थिचिन्छ, कता टच हुन्छ हुन्छ। फेरि यो मोबाइल यस्तै हो साथीहरू। अब के गर्नु, गाह्रो छ गाह्रो छ। अब गाउँमा छु होइन, गाउँमा अब कसरी दिनहरू काट्ने भन्ने कुरो हुन्छ। अब मोबाइल थियो एउटा दिन काट्ने, मोबाइल पनि बिग्रियो।
हैन। अब मोबाइल बिग्रिएपछि अब दिन कसरी काट्ने भन्ने कुरो हो। अब रात त सुतेर काटिन्छ हैन, दिन कसरी काट्ने भन्ने कुरो हुन्छ। अब दिनमा पनि यस्तै हो, रात पनि त्यही त हो। अब निन्द्रा लाग्दैन, मोबाइल छैन साथमा, मोबाइल फुटिसक्यो हैन, बिग्रिसक्यो, सबैसँग कन्ट्याक्ट बिहिन भइरहेछ हैन। अब फेरि साथीहरूले भन्नु होला कहाँ गयो, के भयो, कस्तो भयो भनेर। अब हिनुस्ताईहरूले पनि फोन गर्नुभयो होला हैन, फोन लाग्दैन हैन। अब त्यही भएर अब सबैलाई सरी भन्न चाहन्छु साथीहरू हैन, नरिसाउनु होला। अब मोबाइल बिग्रियो त अब के गर्ने हैन, अब जानी जानी फुटाएको पनि हैन, जानी जानी बिगाडेको पनि हैन, अब बिग्रियो अब के गर्ने त हैन। त्यही भएर यस्तै हो साथीहरू, अब के गर्ने त, मोबाइल बिग्रियो, रुम्की आज बाज हैन, दिन काट्न गाह्रो भए, यस्तो गाह्रो, के गर्ने गर्ने गर्ने, तनावमाथि तनाव, तनावमाथि तनाव छ क्या साथीहरू है। अब मोबाइल नभएपछि कसरी दिन काट्ने हैन, यता हिँड्यो उता हिँड्यो हुँदैन, यता गयो हुँदैन, उता गयो हुँदैन हैन। दिन काट्नै गाह्रो भइसक्यो, रात काट्न गाह्रो भइसक्यो हैन। मोबाइल नभए चाहिँ यस्तो हुँदो रहेछ साथीहरू। अब बुढी नभए, गर्लफ्रेन्ड नभए त सकिन्थ्यो होला, तर मोबाइल बिना चाहिँ बाँच्न नसकिने रहेछ साथीहरू है। हुन त अब यो केटीको लत र मोबाइलको लत कहिल्यै पनि नबसोस् है जिन्दगीमा हैन। बस्यो भने धेरै गाह्रो हुन्छ, यिनीहरूबाट बाँच्न एकछिन छुट्टियो भने चाहिँ बाँच्न धेरै गाह्रो हुन्छ साथीहरू है। यिनीहरू बिना बाँच्न धेरै गाह्रो हुन्छ। अब तपाईँहरूले पनि भोग्नुभयो होला, अब आफ्नो मोबाइल नहुँदा हैन कसरी बस्नुभयो होला, के गरेर बस्नुभयो होला, तपाईँहरूलाई पनि यस्तो अवस्था आएको होला है। कुनै दिन पर्नु भएको होला यस्तो अवस्थामा, मोबाइल बिग्रिँदा 2-4 दिन छटपट्टि भयो होला, निन्द्रा लागेन होला, भात खाने मन लागेन होला। तर मलाई भात खान मन लाग्छ, खाना खान मन लाग्छ, तर निन्द्रा लाग्दैन साथीहरू हैन। अब के गर्नुहोस्, धेरै साथीहरूले फोन गरिरह होलान् हैन, फोन लाग्दैन होला, अनलाइन पनि छैन होला, म्यासेज गरिराख्नु भयो होला हैन। त्यसको लागि सबैलाई सरी भन्न चाहन्छु, माफ गरिदिनु होला है। अब यस्तै छ अवस्था, के गर्ने, जानी जानी पनि गरेको होइन। अब यस्तो हुन्छ भनेको भए सायद म चलाउने पनि त्यहाँ चलाउँथिनँ होला, अब थाहा भएन हैन, अचानक यस्तो भयो साथीहरू है। त्यही भएर म कतै पनि कन्ट्याक्ट बिन भएर बसेको छु। सबै साथीहरूले समस्या बुझिदिनु होला। र आज चाहिँ अब यो भिडियो चाहिँ मैले भाउजूको मोबाइलबाट बनाउँदैछु साथीहरू हैन। अब बनाउनु अब कति टाइम लाग्ने हो, कति दिन लाग्ने हो, अब टाइम त के लाग्थ्यो होला, एकैछिनमा हुन्छ, तर बजार जान अलि भ्याइएको छैन। अब त्यही पनि अब गाउँघरमा भने जस्तो पनि हुँदैन हैन। त्यही भएर चाहिँ साथीहरू अब यस्तै छ अवस्था। गाह्रो पिरो साह्रो नमान्नु होला, नरिसाउनु होला, सबैसँग माफी माग्न चाहन्छु है, मलाई माफ गरिदिनु होला। अब मेरो बाध्यताले गर्दा सबैसँग कन्ट्याक्ट विहीन भएर बस्नु परेको छ साथीहरू हैन। मैले चाहेर पनि कन्ट्याक्ट विहीन भएको होइन, तर नचाहँदा नचाहँदै पनि कन्ट्याक्ट विहीन हुनु पर्यो साथीहरू है। त्यही भएर नरिसाइदिनु होला। अब यस्तै छ अवस्था। अब मोबाइल फुट्यो के गर्ने हैन, मोबाइल फुटेपछि अब कसको के लाग्छ त हैन। देख्न सक्नुहुन्छ यी साइडमा यतापट्टि मात्र छ हैन। ल म यता पछाडिबाट देखाउँछु है, पछाडि ब्याक क्यामेरा गरेर म तपाईँहरूलाई देखाउँछु, ब्याक क्यामेराबाट हेर्नु होला है। अब के गर्नु, रुम कि हाँसौँ यस्तो बेलामा, रुने कि हाँस्ने त साथीहरू, तपाईँहरू आफै भन्नुहोस् है, के भन्ने अब।
ल हेर्नुहोस् है साथीहरू, यताको यो भाग चाहिँ सबै फुटिसकेको छ है। ए यता पनि सब फुटेको छ, यो पनि फुटेको छ। ए हिजोसम्म त पुरा, हिजोसम्म यति थियो हैन, यतापट्टिको केही देखिन्थेन, कालो देखिन्थ्यो, यतापट्टिको सबै देखिन्थ्यो है, सबै देखिन्थ्यो, यो पुरा फोटो पनि देखिन्थ्यो, टाइम पनि देखिन्थ्यो हैन। यो यताको टचले काम गर्दैन अहिले, हिजो अस्तिसम्म काम गरिरहेको थियो हैन, अहिले काम गरिरहेको छैन। अब फोन आयो भने पनि यताबाट उठाउनुपर्छ फोन हैन, फोन यताबाट उठाउनुपर्छ, यताबाट टच हुँदैन, देखिँदा पनि देखिँदैन, यो कसको फोन आयो के आयो पनि देखिँदैन हैन। अनि लक पनि यता थियो साथीहरू, यस्तो लक थियो, यो पनि काम गर्दैन, लक पनि खुल्दैन, केही पनि हुँदैन। के गर्ने गर्ने तनाव भइरहेछ, यस्तो मोबाइलको हालत यस्तो भएको छ साथीहरू है। अब के गर्ने, अब यसलाई बनाउन दिनुपर्छ साथीहरू। अब बनाएर त्यसपछि तपाईँहरूमाझ आउनेछु, त्यसपछि तपाईँहरूसँग कुराकानी गर्नेछु हैन। अब के गर्ने, त्यस्तै छ। यता एउटा आँखा मात्र देखिरहेछ मेरो। अब फोन उठेर लाग्दैन किनकि अब फ्लाइट मोडमा राखिदिएको क्या,
किनकि फोन आयो भने चाहिँ अब उठ्दैन, उठ्यो भनेपछि उठेन भने चाहिँ फोन उठाएन ठुलो मान्छे भयो भन्ने होलान् हैन। अब यो उठाउन मिल्दैन, यताबाट टच पनि हुँदैन, कसको फोन आयो देखिँदा पनि देखिँदैन हैन, त्यही भएर गाह्रो छ साथीहरू।
समस्या है साथीहरू। अब यताको टच काम गर्दैन हैन, यो अहिले त यो सब गइसक्यो, के गर्ने गर्ने तनाव भएको छ। मोबाइल नभए यस्तो हुन्छ गाह्रो, कसरी चलाउने होला अब।
यताको अलिअलि काम गर्छ यो टच चाहिँ हैन, अब लक खोलिँदैन, यता लक हुँदैन, के गर्ने गाह्रो छ। अब यसलाई बनाउन पछि
बनाउन 2000 लाग्छ अरे, 2000 2500, अब मिलाएर चाहिँ 2000सम्म बन्छ भनेको छ। बनाएर चाहिँ, किनकि यसमा चाहिँ मेरो इम्पोर्टेन्ट कुराहरू छ साथीहरू, युट्युब छ हैन, फेसबुक, युट्युब, टिकटक हैन, अरूभन्दा पनि टिकटकभन्दा पनि युट्युब र फेसबुक हैन गयो भने चाहिँ त गयो जिन्दगी हैन। फेसबुक त फेरि खोलौँला हैन, खोल्न सकिन्छ, तर पनि युट्युब चाहिँ गयो भने समस्या हुन्छ, धेरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ जसरी पनि बनाउनु पर्ने हुन्छ। अब तपाईँहरूले भन्नुहोला यस्तो भएको मोबाइल किन बनाउनु पर्यो, अर्को किन भन्नुहोला, तर किन्न चाहिँ पर्ने हो, अर्को चाहिँ किन्नै पर्ने छ। तर पनि यसमा सबै चिज छ क्या, मेरो इम्पोर्टेन्ट चिजहरू छन् हैन, त्यही भएर यसलाई म फाल्न सक्दिनँ, किनकि मलाई यो गिफ्ट आएको मोबाइल हैन, 4 वर्ष भयो गिफ्ट आएको मोबाइल हो यो अमेरिकाबाट। त्यही भएर चाहिँ यो मोबाइललाई फाल्न पनि माया लाग्छ, किनकि त्यो बेलामा मसँग मोबाइल थिएन, पहिलो मोबाइल नै यो भएको थियो। त्यही भएर चाहिँ 2077 सालमा है, त्यही भएर चाहिँ मैले यो मोबाइल चाहिँ फाल्न सक्दिनँ, किनकि बरु कभर चेन्ज गर्छु, यो फुटेको बनाउँछु, यताउता गर्छु होइन, तर यो मोबाइल चाहिँ फाल्दिनँ साथीहरू है, किनकि पहिलोचोटि मलाई गिफ्ट आएको हो विदेशबाट, एउटा दिदीले पठाइदिनु भएको थियो होइन, अनि उहाँले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्झिरहेको हुन्छु। तर अहिलेसम्म चलिरहेको छ, तर योचोटि फुट्यो, तर पनि यसलाई फाल्न चाहिँ म सक्दिनँ साथीहरू है, त्यही भएर बनाएर फेरि चलाउनेछु र अर्को मोबाइल पनि किन्नेछु, तर पनि यो बनाउन जरुरी छ मेरो लागि, किनकि सबै चिज मेरो यसैमा छ, जिन्दगी नै यसैमा छ। त्यही भएर साथीहरू अब त्यो बनाउनु पर्ने हुन्छ। ल ओके साथीहरू, यस्तै छ, अब के रुने कि हाँस्ने। ल यतिभन्दा चाहिँ बिदा हुन्छु। मेरो मोबाइल बन्यो भने फेरि भिडियो कन्टिन्यू आउनेछ, 2-4 दिन अब ग्याप भइयो होइन, त्यसको लागि सरी भन्न चाहेँ, किनकि अवस्था यस्तो थियो होइन, समस्या थियो, त्यही भएर। ल ओके, यतिभन्दालाई बिदा हुन्छु, बाई बाई।